पुरै ट्रकहरू सब यहीँ छ, लामो लामो ट्रक जति। यस्तो हालत छ यो जामले गर्दाखेरि। हस्पिटल पठाइदिए त हुन्छ के रे?
बरु यता नजिक पर्छ कि चिसापानी भनौँ न।
त्यो पुलिसले नि हस्पिटल नपठाएर के गरिरह्यो यार? उसको नि फ्यामिली छ, कमाउन आएको हो, कति दिन भयो घर जान पाएको छैन होला, राम्रोसँग खाना नपाएको होला। आइडिया जान्नु पर्यो, जसरी नि कमाउनु सक्छ। पुरा बाल्टीमा मोमो बोकेर हिँडिरहेको छ। जति सोरे पनि नसकिने कस्तो खाले हिलो रहेछ हौ। त्यो त हिँड्नै सकेन, के भयो त्यसलाई? हेलो साथीहरू नमस्कार, welcome back to my new episode. हेर्नु यो बर्घाट हो होइन, बर्घाटमा यति धेरै गाडीहरू लाइन लागेको छ दाउन्ने चढ्नको लागि कि। हाम्रो राष्ट्रिय गौरवको आयोजना एकदम पूर्व पश्चिम नेपाललाई जोड्ने एक मात्र हाइवे महेन्द्र राजमार्गको यो अवस्था ऋषि धमला स्टाइलमा हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ भन्दै म तपाईँलाई देखाइरहेको छु। जाम छ लामै, माथिबाट त्यति गाडीहरू चाहिँ तल आइरहेको छैन जस्तो छ। हेरौँ जाउँ माथि, अब के छ माथि गएर ब्रिफमा के स्टडी गर्नुपर्ने भयो आज यो भ्लगमा। तपाईँलाई बाटो कस्तो छ के छ म पुरै देखाइदिन्छु आज। बाटोको अवस्था दाउन्नेको, ओहो ओहो, अलिअलि बसहरू चाहिँ पास भयो कि लोकल गाडी रहेछ हौ यो त। अवस्था बिजोग छ। अहिले ट्रकको कहाँ छ पुरै यो त्रिवेणी चोक र यहाँबाट अगाडि चाहिँ ट्रकहरू बढ्न पाइरहेको छैन, बसहरू चाहिँ गयो है। अब कहाँसम्म के हो थाहा भएन, जान चाहिँ गइरहेको छ। तपाईँ बर्खाको टाइममा हिँड्दाखेरि बुझेर मात्रै हिँड्नु होला गाइस, नत्र लास्ट पाउँछ अहिले। यस मोड आज पुरा खाली छ, सधैँ व्यस्त हुने यो यस मोड। ओए यस मोड उक्लिँदैछौँ हामी अहिले। नागदेवता रक्षा गर्नु, यहाँको नागदेवतालाई म सधैँ हिँड्दा कुद्ने गर्छु। यो पिचसम्म त पुरै मस्त छ होइन, कहाँ सबै बाटो यस्तै भइदियो कति मजा हुन्थ्यो कि। अब यता तलतिरको भ्यू त पुरै क्लियर छ, मजाको सिन देख्न पाइन्छ यहाँबाट चाहिँ। अझ रातिमा झन् पुरा के त्यो ताराहरू जस्तो देखिन्छ कि, ताराभन्दा अझ माथि भए जस्तो माथिबाट हेर्दा लाइटहरू टिलपिल टिलपिल। अब अहिले त अलिअलि सालो केटोले पनि लाइन काटेर सबैतिर चाहिँ नदेखिन पनि सक्छ, तर पहिला चाहिँ देखिन्थ्यो। बुझ्नेलाई यति नै काफी छ। ल अबको हाम्रो पिच चाहिँ सकियो कम्प्लिटली। यहाँ अलिकति ढलान छ, यो ढलानपछि चाहिँ सकियो, त्यसपछि अफरोड सुरु। के गर्छ हो, ठ्याक्क अगाडि ब्रेक हान्छ नि त साथीले यार। यो खुर्सानी खोलाको पुल कम्प्लिट भएर सुचारू पनि भइसक्यो। अब साइडको बारहरू चाहिँ बनाउनु बाँकी छ। अब यति नै हो ढलान एरिया, त्यसपछि यता अफरोड। ल यहाँनिर चाहिँ फोटो सेसन चलिरहेको छ पुरा। जाम यहीँबाट सुरु भयो जस्तो छ। इस दाउन्नेको जाम यहाँबाट बिचरा टुरिस्ट हुन् कि विदेशी हुन्, हेर्दा मात्रै टुरिस्ट रहेछन्। झुक्कियो नराम्ररी। ल खुले जस्तो छ, सब भिड हेर्दा कुदेको, जाम अलिअलि खुल्न लाग्यो जस्तो छ। राइट टाइममा आइयो।
बाटै छोड्दैन नि यार। पुरै ट्रकहरू सब यहीँ छ, लामो लामो ट्रक जति सब यहीँ लाइन लाएर बसिएको छ। सर्लक्कै इन्डियन गाडी जति यहीँ नै रोकिया छ क्या, कन्टिन्यू इन्डियन गाडी छ क्या। एउटा नेपाली गाडी रहेछ ट्रक यहाँ चाहिँ। सब कति धेरै हो इन्डियन गाडी, आमामा। सब बोर्डरबाट छुटेका ट्रक जति होल्ड गरिराखेको रहेछ, सबलाई धमाधम पठाइरह। ल फेरि यहाँनिर रोक्यो। बाबा त्यो चिप्लो छ आमामा, बाइक पनि जानु मिल्दैन क्या हो। ठाउँ त रहेछ धन्न, त्यहीबाट निस्किनु पऱ्यो। उता गऱ्यो भने त जाम मात्रै लाग्छ। किन रोकिरहेको छ यहाँ? पुरै चिप्लेर र यसरी यहाँ तासतुस गर्ने काम गर्दैछ क्या हो, हिलो सोर्ने काम। पुरै ट्रक अब चाहिँ उकालो उक्लिँदैछ क्या, साँझ पर्ख भयो नि त। यो स्कुटी बाइकहरू त सबै आइरहेछ त, बाटो सुक्यो क्या हो। ल म लाग्दैछ क्या हो। कम गियरमा हिँड्नु पऱ्यो तातिहाल्छ नि। पुरै चिप्लो भएर हिलो सोरेर यस्तो बनाइरहेछ, ट्रक चढ्न सकिरहेको छैन कि। हाइट यस्तो बिस्तारै हिँडिरहेछ, डराइ डराइ ट्रकहरू। म पनि डराइ डराइ नै हिँडिरहेको छु बिस्तारै बिस्तारै, किनकि मलाई पनि लड्नु छैन। यस्तो हालत छ हेर्नु, दाउन्ने पुरै चिप्लेडी खेल्ने ठाउँ भइसकेको छ। यति धेरै लामो जाम छ, म खाली ठाउँ नै भेटाएन क्या त्यो चिप्लिने ठाउँ बाहेक। अन्त होइन भनेर स्कुल बस पनि यहीँ फसेछ बिचरा, बच्चाहरू छन्, बच्चा बुढा बिरामी युवा सबले दुःख पाइरहेको छ। के भयो चाहिँ यहाँनिर सबै त्यहीँ जम्मा भइरहन्। के भयो, मान्छे लडेछ त, एक्सिडेन्ट भएछ कि हो? के भयो यसलाई, के भयो?
के भएको दाइ? ड्राइभरलाई कुटेछन् क्या हो? के भएको? के कुटेको? यस्तो हालत छ यो जामले गर्दाखेरि। बिचरा लखतरान परे, हेर्दै पातलो हो, सबै मिलेर कुट्दैछन् बिचरा। हस्पिटल पठाइदिए त हुन्छ के रे?
बरु यता नजिक पर्छ क्या चिसापानी भनौँ न।
हस्पिटल लगे त हुन्छ के? तल पठाइदिए। कुट्यो होला नि, कुट्यो हो, त्यस्तो कुट्नु हुन्न नि यार।
लडा आएको त्यस्तो हो नि
सबजनालाई जाममा बस्दा त रिस उठिरह होला, के होला। नेपालीको बानी विदेशीलाई पेल्न पाए पेलिदिइहाल्ने।
टाउकोमा नि एउटा गाडीमा
पुलिस छ नि यहीँ, पुलिसले लग्छ नि लाने, उनीहरूले गर्ला नि त। पुलिस नभए त हो पब्लिकले गर्ने, पुलिस यहीँ छ। हस्पिटलतिर पठाइदिए हुन्छ कि फेरि पुग्लुकै मर्ला यहीँ यस्तो छ। हुन्न त नि, अब यो पनि कहीँबाट कमाउन आएको हो, यो पनि त्यसरी हात हालेर त हुन्न नि त। भोलिको दिनमा आफू इन्डिया जाँदाखेरि पनि त्यस्तो गऱ्यो भने त नराम्रै हुन्छ। ए दाइ, कहाँ मुखैमा आएर तपाईँ थपडी बजाउनु भएको छ यार, हात हाल्नुहुन्न के? त्यही त के,
टाउकोमा त्यो बनेको
टाउकोमा कुटेपछि त चोट लाग्यो होला नि, ढुङ्गाले हान्यो होला अथवा पल्टी त ढुङ्गामा लाग्यो होला। पुलिसले नि हस्पिटल नपठाएर के गरिरह्यो यार? होइन, यसलाई हस्पिटल पठाउन कोसिस गर्नु न हो। सबै जान्ने भन्छ नसा गरे। त्यही त के, हस्पिटल पठाउनु न हो सर, बाँकी डिस्कस त चौकीतिरै गरे नि भइहाल्यो, अन्त गरे नि भइहाल्यो नि।
अनि
पुलिस पनि के हो के हो यार, इन्सपेक्टर रहेछ फेरि, इन्सपेक्टर के हो एक तारे। एउटा कुनै गाडीमा राखेर भयो भने पठाइदिनु न बरु यसलाई, भोलि बिहान फ्याट्ट गयो भने। ए त्यो बाइकमा हुने फर्स्ट एडले कहाँ हुन्छ र यार? यसलाई हस्पिटलमा लिएर जानु के हो कसो हो त्यहीँ हुन्छ नि, यहाँ यत्तिकै राख्नुभन्दा।
एउटा बसमा पठाइदिनु न, यहीँ चिसापानी अस्पताल लगे भइहाल्यो नि।
यति त अनि
के हो के हो पुलिसहरू पनि यार। कुन त्यो गाडीको ड्राइभर हो? त्यहाँबाट कुटेर यहाँ ल्याएको? ए ऊ पनि त बाङ्गो छिराए जस्तो छ त हेर्दाखेरि।
बिचरा यस्तो घर परिवार होला नि त।
त्यही त, जे भए पनि यिनीहरू पनि ड्राइभर, ऊ पनि ड्राइभर, ड्राइभरले ड्राइभरको त बुझ्नुपर्छ नि कमसेकम। आपसमा लडेर तातो रिस गरेर हुन्न नि त। यिनीहरू पनि कति दिनदेखि बोर्डरमा थन्किएर तल रोकिँदै रोकिँदै आएको छन् त, यिनीहरूलाई पनि घर जान पाए हुन्थ्यो भन्ने छ। काम नलाग्ने छन् यार पारा पनि। कुटेर के के न ठुलै मान्छे बनिन्छ जस्तो गर्छन् क्या। यस्तो गर्मीमा बिचरा टाउकोमा कुटेर, उसको पनि फ्यामिली छ, कमाउन आएको हो, कति दिन भयो घर जान पाएको छैन होला, राम्रोसँग खाना नपाएको होला। त्यसपछि नसा गरेको छ, दारू खाएको छ, यो त्यो भनेर अरूलाई आरोप लाउनुभन्दा छुँदै नछुँदै हुन्छ, बरु गाली गरेर मुखले झगडा गरेर हातपाई किन हाल्नु पऱ्यो। बेहोरा त नेपालीको नि गति छैन क्या। किन नेपाली ड्राइभरहरू कसरी राखिरहेको हुन्छ यो जाम परेको ठाउँमा। तल जाम चाहिँ लडेर गराएछन्, कहीँ चिप्लेर भएको छ। आपसमा लड्न चाहिँ हुँदैन, जति जे गरे पनि एकअर्कालाई केयर गर्दै हिँड्नुपर्छ हाइवेमा यस्तो अप्ठ्यारो परिस्थितिमा हिँड्दाखेरि। अब डुङ्गुवासतिर उताको त्यो मेरो पहिला पहिलाको भिडियो हेर्ने हो भने पुरै दुई साइड तिन साइड पुरै ड्राइभरले रोकेर बाइक पनि छिर्न नमिल्ने भएको थियो एक ताका डुङ्गुवासमा। अनि अब त्यस्तोमा चाहिँ के गर्ने त, फेरि तिनीहरूलाई पनि कुट्दै हिँड्नु? विदेशी हो यहाँको होइन भनेपछि चाहिँ मनोबल बढेर चाहिँ नसक्नेलाई त पनि बिचरा हेर्दै मरण च्यासे त्यस्तोलाई के हात छोडिरह होला। आफ्नो पनि कट्टु नै च्यात्तेछ लाताले हान्ने भन्दाखेरि। टन्नेको बजारनिर यस्तो छ हालत, दुईतिर पुरै सुन्छ कि झैँ छ। के छ यतातिर? कस्तो ठुल्ठुलो ढुङ्गा भएको ठाउँमा परियो। झन् बिजोग छ त हो, बाइक पास हुने गरी पनि राखेको छैन क्या गाडी। झर कहाँ छ चक्का हेर त तल। यहाँ छोयो के, यता नि हिँड्न मिलेन। कहाँबाट छिराउनु त? जाने हो अलिकति तल ऊ फल्याक भयो नि बरु। अरू कतै ह्यान्डल लामो भयो क्या मेरो, झरेर कता गर्ने हो र? तपाईँको जान्छ होला, म घुमाउँछु। यसको ह्यान्डलै लामो छ त्यही भएर हो क्या, मेरो ह्यान्डल लामो भएर हो। त्यसरी झरेर उ गर्नु मिल्यो उनीहरूलाई। अ म्याडम जाने होइन? छैन रे। स्कुटी त छिर्छ यहाँबाट, स्कुटी त छिर्छ। एउटा फल्याक भयो भने बाइक पनि छिर्छ क्या। ढुङ्गा कहाँ हुन्छ त्यहाँ? एउटा पनि बाइकमा ग्याप छैन। त होला नि यार, बहुत रिस्की छ अहिले बाटो, झन् ब्लक भएर। ओहो, अब यो गाडी कहिले क्रस हुने हो, कति दिन लाग्ने हो यिनीहरूलाई, पुरै दोहोरो जान्छ, छिर्छ कि छिर्दैन। झर त ढुङ्गाले अड्कायो यहाँ पुरै, आफू आधा ढल्केर हिँड्नु परिरहेछ। त्यो फेरि यसरी राखिदिएको छ म्याम बोका। यो लामो लामो ट्रकहरू चाहिँ दाउन्नेमा बर्खाभरि नपठाए नि हुन्छ यार, कस्तो दुःख पाइँदो रहेछ। बल्ल दाउन्ने बजार मन्दिर सकियो छैन अझै, म त मन्दिर सकियो भनेको त ठ्याट बल्ल यहाँ आइरहेको रहेछ। यति धेरै जाम छ आमामा, ट्रकहरू मात्रै छ अहिले त। जति सोरे पनि नसकिने कस्तो खाले हिलो रहेछ हो। अझ मिसकट पनि हालेको छ कहीँ कहीँ चाहिँ, हाले पनि यहीँ त्यो फाडिएको छ कि, हात्तीको मुखमा जिरा भने जस्तो भइसक्यो। 40 मिनट भयो दाउन्ने उक्लेको, बल्ल दाउन्ने बजार क्रस गरियो।
अझै आधा दाउन्ने बाँकी छ। हेर यसरी झोला टाउकामा बोकेर हिँडिरहन्, कहाँ पुग्ने हो, बर्घाटसम्म पुग्नु भयो भने त्यहाँबाट त गाडी चलिहाल्छ भन्ने सोचका साथ हिँड्या हुनसक्छ। उहीँ बर्घाटदेखि यहाँसम्म कन्टिन्यू जाम नै जाम छ है। त्यहाँभन्दा यतातिर जानु पर्ला, त्यहाँ अलिकति रिस्की हुन्छ। राइट, यस्तो रित्तो लरी पनि पङ्चर भएछ अझै। निस्क्यो निस्क्यो, यति यति हट न, बिचरा त्यहीँ घुम्यो फेरि। Oh my God. Time pass चाहिँ मजाले हुँदो रहेछ यहाँनिर बस्यो भने चाहिँ। अरे अरे यार, यताबाट पनि ट्राई मारौँ न, अलिअलि बाटो बनाउँदै जाऊँ, नयाँ ट्र्याक खोलिदिउँ हामी पनि। आइच आइच, कहाँनिर जाऊँ अब यहाँबाट? यति दुःख पाएर आइरहेको छ कि आज भनी साध्यै छैन। तपाईँहरू अब बर्खामा यो बाटो हिँड्ने प्लान गर्दै हुनुहुन्छ भने कोही पनि नहिँड्नु, एकदम खत्तम छ। राति पानी परिदिन्छ, दिउँसो त्यसपछि दिनभरि बन्द, अनि अलिअलि खुल्ला जस्तो हुन्छ, फेरि फिर मात्रै पानी परिदियो भने अनि फेरि उस्तै भएर यति धेरै लामो लाइन छ आज बर्दघाट चोकदेखि पुरै यहीँसम्म। अब म यो विश्वकर्मा मन्दिरनिर आइपुग्न आँटेको छु। सबजनाले शास्ति भोग्नु परेको छ यो बाटोले गर्दाखेरि। तपाईँहरू काम नपरिकन हिँड्दै नहिँड्नुहोस्, सक्नुहुन्छ, पोसिबल छ, नजिकै एयरपोर्टहरू पनि छ भने अब बाई एयर नै ट्राभल गर्दा हुन्छ बर्खामा। तपाईँहरू यो बाटो हिँड्नुहुन्छ भने तपाईँले पुरै खानेकुराको बन्दोबस्ती गरेर मात्रै निस्किनु होला। यस्तो फतफताउँदो हिलो छ यहाँको, पुरै खेत रोप्ने हिलोभन्दा कम छैन यार। हिलो सोर्दा सोर्दा यतिको चाहिँ बनाएछ, अति छ अति, आमामा पुरै यताको बालुवा हालेको छ, कसैले के गरेको छ। आउन त आए, कहाँनिर उतै रोकिनु पर्ने हो कि? त्यो त हिँड्नै सकेन, के भयो त्यसलाई? त्यहाँ उयो त्यो बाल्टीमा त्यहाँ देख्नुभएको छ नि, उसले पुरा मोमो र अचार लिएर हिँडिरहेको छ कि। दाउन्नेको जाममा पर्दाखेरि तपाईँले मोमो खान मन लाग्यो भने तपाईँको सिटसम्मै अभाइलेबल हुने भयो। यो लेभलको सर्भिस दिइरहेको छन् यहाँ, छैन त गजब। नेपाल अपर्च्युनिटी छ यहाँ, आइडिया जान्नु पऱ्यो, जसरी नै कमाउनु सक्छ। पुरा बाल्टीमा मोमो बोकेर हिँडिरहेको छ, ठाउँ ठाउँमा 3-4 जना खटिया छ, त्यसपछि अनि मोमो बेच्दै हिँडिरहेको छ।
यहाँ त पुरै बजार लागेछ, सब मेला लागे जस्तो भएको छ। सबै गाडीका प्यासेन्जर जति यहीँ जम्मा भएछन्, ड्राइभरहरू, खलासीहरू। यहाँ त यत्तिको बनाएछ त मजाले नचिप्लिने गरी मिस्कट हालेर। यहाँ चाहिँ यसो छ धन्न, यहाँ त यहीँनिर नाचिरहन्थ्यो टायर यहाँ कति गाडीहरूको। अब चाहिँ धेरै जाम बस्नु पर्दैन जस्तो छ। यसरी मिस्कट राखेर चिप्लो ठाउँहरूलाई क्लियर गर्दै गइरहेछ। अघिको त्यो ड्राइभरलाई के भयो होला यार, इन्डियन ट्रकको ड्राइभरलाई लग्यो कि लगेन होला हस्पिटल, मरणासम्म हुने गरी कुटिया बिचरा टाउको रगत झ्याप्छ, केही भएन नि, नाटक गरेको भन्छ। अझ पुलिसको अगाडि पुलिस पनि टुवा परेर बस्छ फेरि। कस्तो मुला पिस्तोल भएर नि डराउँछ नि यार पुलिस भएर। हो साथीहरू, बिजोग छ बिजोग, नहिँड्नुहोस् तपाईँहरू योबाट। अब यो अर्को बौला आयो फेरि यार, कस्तो बौला मान्छे रहेछ, कता जाने हुन्छ मुला, यसले बिताउँछ। मोरे मोरे मोरे। अहिले सबजना मिलेर कुट्छ नि लु, ट्राफिक पनि आइपुगेछ। बल्ल बल्ल खुल्न त खुल्यो, अब यस्तो बाटोबाट हिँड्नु परिरहेको छ। अब कता छ बाटो? अब यो भिडभाडमा बाटो खोज्ने होइन, जता ठाउँ भेटिन्छ त्यतै हाल्नुपर्छ, नत्र भने त हामी पनि यहीँ राति बास बस्नुपर्छ फेरि। रेडी रेडी भनेको के फोटो खिच्दै थिएँ नि त, त्यही भएर हामी पनि पोजिसन दिउँ न यार, हाम्रो पनि कसैले फोटो खिचिदियोस्। अध्ययन अवलोकन भ्रमण कहीँ नपाएर यही बर्खामा जान पायो यिनीहरूलाई। धन्यवाद उहाँहरूलाई। यता खुलेको रहेछ अलिअलि धन्न, एम्बुलेन्स लागि भयो नि। 6:30 भइसक्यो। माथि आकाशतिर हेर्ने हो भने पुरै कालै बादल मडारिसक्यो। अब चाइनिज जिन्दगानीमा अब पानी पर्ला जस्तो छ। पानी पर्यो भने यो गाडीहरू आज फेरि यहीँ बस्छन्। व्यापार राम्रै भइरहेछ, व्यापार राम्रै भइरहेछ। भ्याइ नभए चाहिँ यिनीहरूलाई। ठिकै छ, यिनीहरूले पैसा कमाछन्, खान मन लागेले खान पाएछन्, पैसा भएर पनि भोक लाग्दा खान नपाइने छ त अवस्था। बल्ल राहतको सास फेरियो गाइज यार। धुम्की बास आयो यहाँसम्म। यत्तिको दुःख पाएर कति घन्टा लाग्यो मलाई? ठ्याक्क 1.5 घन्टा लाग्यो यहाँसम्म आउनलाई। लास्ट निकर पुरै निथ्रुक्कै भिजिसक्यो, यस्तो भइसक्यो है। अब झन् मान्छेहरू गाडी चलाइराख्नु भने झन् बिन्दास पारामा हिँडिरहेछ, बाटोमा उभिरहेछ है, त्यो पनि अर्को तनाव छ भने। अब फेरि बादल लागिसक्यो, जाम त यत्रो छँदैछ है। आज राति पनि पानी पर्ने सम्भावना चाहिँ मजाले देखियो। यो भिडियो चाहिँ आज असार 5 गतेको हो बेलुका, त्यही भएर यो भिडियो तपाईँहरूमाझ पुग्दै गर्दाखेरि अलिकति एक दिन दुई दिन डिले हुनसक्छ। सो तपाईँहरूलाई के थियो त त्यो बेलाको हालत, मैले बस त्यही जानकारी गराउन खोजे हो।
अबदेखि बर्खामा यो बाटो हिँड्दाखेरि 8-10 वटा चाउचाउ लिएर हिँड्नु पर्यो। अनि ए ट्राफिकहरूलाई चाहिँ कसर खानुहोस् भनेर दिने। कमसेकम हामीहरूकै लागि खटिएका हुन्, यिनीहरूलाई पनि हेर्नुपर्छ। घाम पानी भोक प्यास नभनी खटिरहन् बिचरा। ल बल्ल तल्ल त्यो डाइभर्सनसम्म चाहिँ आउन सकियो। पानी नपर्दै हुन्थ्यो, यस्तो अँध्यारो भइरहेछ कि देख्नै सकिरहेको छैन कि अब कहाँ भइसक्यो। कहाँ मर्यो यो त्यो बौलाहरू पुरै लाइन लाएर धुलो उडाउँदै आछन् फेरि बिचरा। लेडिज ट्राफिक भएर ह्याप्या हो कि के हो यी ड्राइभरहरूले खोइ। सब यो तेलका ट्याङ्करहरूले जस्तो हतार कसैले भएको छैन। अगाडि हेर्नु कता हो के हो त्यसको मेलो मेसो। अगाडि हेरेको हो, अगाडि जाने ठाउँै छैन। ले मन फस्यो यो बाइकको चक्कर। ड्राइभरलाई दुःख दिने ड्राइभरै हुन्छ। यो कुरा कहाँ राख्नुपर्छ टक्क लेखेर फ्रेममा राखे हुन्छ, भित्तामा ट्याप्पा लाएर। कसो अलि मिलेन क्या हो, त्यस मिलाएर बुझ्नुहोस् शिवागिरीको साउन्डमा। ल त गाइज, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आज जाम दुम्कीवासको यो जङ्गल जुन छ, दुम्कीवासदेखि अरुण खोलाको, यसको आधा जस्तो जाम छ, आधा बाटो जस्तो भयो, लामै जाम छ। पानी परेको बेलामा एकदम विचार गरेर हिँड्नु होला, न्युजहरू हेर्नु होला। यति भन्दै आजको लागि म तपाईँहरूबाट छुट्टिएँ। टाटा, बाई बाई। सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नु होला। धन्यवाद।